टेन्टहरू सबै मिलाउनु पर्ने छ। मेरो यो बाहिरै राखेको थिएँ, आइस भएर बसेको छ, कोही पनि निस्किनु भएन, पुरै बन्द जस्तै छ। भित्रको बाटो लिएर जान्छु। अहिले चाहिँ ताङज्यापो गाउँ भनिँदो रहेछ। मिफा
有呢，但是这个。
नि हाओ। अलिकति लामो लागिरहेको छ, बिहानै उठेर चलाएर पनि अलिकति गलत निर्णय हुनसक्छ। यस्तो ठाउँमा पनि टनल बनाएको रहेछ, भर्खरै भर्खरै बन्दैछ यो टनल। अहिले 10 बज्न लागेको छ। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते सबैजनालाई। म अहिले गाङ्सु प्रोभिन्समा छु भने welcome back to my channel. अहिले 7:30 भइसकेको छ र टेन्टहरू सबै मिलाउनु पर्ने छ। मेरो यो नेट नै चलिरहेको छैन, यस्तो फेरि माइनसमा गएछ। सबै सामग्रीहरू मिलाउँ, यस्तो भद्रगोल छ पुरै। र बाहिर एकदमै जाडो छ। यहाँनिर चाहिँ फर्स्ट टाइम जिन्दगीमा, मतलब यो चाइनाको भिजिटमा फर्स्ट टाइम यस्तो तातो फिल गरेँ नि मैले टेन्टभित्र पनि, किनभने भित्र खोइ के कारणले हो एसी त चलिरहेको छैन, तैपनि न्यानो छ कि एकदमै धेरै न्यानो। मेरो यो ओढ्नी पनि राम्रोसँग ओढ्नु परेन मलाई। बाहिर त ओहो यस्तो हावा लागिरहेछ होला। जानु अगाडि चाहिँ पुलिस दाइहरूले भनेर जानु भनेर भन्नुभएको छ, त्यो निस्किनु अगाडि चाहिँ त्यहाँ पुलिस स्टेसन पनि जानुपर्छ। अहिले 9 नै बन्न लागिसकेको छ, ठ्याक्कै 1 घन्टा नै लाग्यो सबै सामग्रीहरू चाहिँ मिलाउनुलाई। र मेरो यो पानीको बाहिरै राखेको थिएँ, आइस भएर बसेको छ यसरी। र त्यहाँ पुलिस स्टेसनमा गएर यहाँबाट निस्किएँ भनेर भनेर अनि त्यसपछि निस्किनुपर्छ। घाम लागिरहेछ आनन्दको। अहिले हावा नलाग्दै यात्रा सुरु गरिहालौँ। यहाँ पुलिस स्टेसनमा आएको खोइ लगभग आधी घन्टा जति बस्यो होला, तर कोही पनि निस्किनु भएन, पुरै बन्द जस्तै छ। त्यही भएर म यहाँबाट निस्किँदैछु। भनेर जाऊ भनेर भन्नुभएको थियो, त्यही भएर मलाई पनि एकछिन कुराउन भन्ने लागेको। लगभग आधी घन्टा नै कुरेँ मैले यहाँनिर। सो अब म यहाँबाट यो हुइएन भन्ने काउन्टी जाँदैछु, लगभग 50 किलोमिटर रहेछ। अनि त्यसपछि त्यहाँबाट युनचुन भन्ने ठाउँ जान्छु। यो चाहिँ म हिजो बसेको एउटा सानो गाउँ भयो। बिहानदेखि नै हावा लागिरहेको छ आज त, के हो यस्तो चिसो, माइनसमा छ घाम लागे पनि। आज चाहिँ म तपाईँहरूलाई अलिकति यो भित्रको बाटो लिएर जान्छु, अलिअलि गाउँ पनि हेरौँ कस्तो रहेछ। खासै गाउँ त देखिँदैन, तैपनि भित्रको बाटो जाउँ न कस्तो हुँदो रहेछ के छ। उकालो बाटो यस्तो राम्रो छ नि, बाटो चाहिँ फेरि एकदमै शान्त छ आज त। हो इन्लेस रोड एकदमै अपहिल, तर पनि चलाउन चाहिँ सकिरहेको छु। अगाडि माउन्टेन, कस्तो राम्रो दृश्य छ नि आज चाहिँ, वाउ। अहिले म यो गाङ्सु प्रोभिन्स छोडेर यो नाङ्ची अटोनोमस रिजनमा आइसकेको छु। ठ्याक्कै बोर्डर क्रस गरेँ मैले। र यो नाङ्ची चाहिँ अफिसियली नाम चाहिँ नाङ्ची हुई अटोनोमस रिजन हो। यसको क्यापिटल चाहिँ युनचुवान हो भने लार्जेस्ट सिटी पनि त्यही नै हो। र यसको मोस्टली भूभागहरू चाहिँ यो लोइस प्लाटो भन्ने रहेछ, त्यसमा रहेछ प्राय भूभागहरू चाहिँ। र यहाँ हुई जातिका मान्छेहरू विशेष गरी बस्दा रहेछन्। चाइनामा जति पनि हुई जातिका मान्छेहरू छन् त्यसको 20% हुई जातिका मान्छेहरू चाहिँ यो अटोनोमस रिजनमा बस्दा रहेछन्। त्यही भएर पनि यो अटोनोमस रिजनको नाममा चाहिँ हुई राखिएको छ। यो रिजन चाहिँ स्पेसली हुई जातिका मान्छेहरूको लागि भनेर बनाइएको अटोनोमस रिजन हो। यो रिजन पनि पहिला गाङ्सुमै पर्दथ्यो, पुरै भूभाग गाङ्सु प्रोभिन्समै पर्दथ्यो। धन्न यो बाटो चाहिँ अलिकति भए नि पिच जस्तै छ भनौँ न, नत्र त हिजो जुन जाने भनेको बाटो त चाहिँ कच्ची थियो। म एक राउन्ड लाएर फेरि त्यही हाइवेमै पुग्छु।
यो गाउँलाई चाहिँ ताङज्यापो गाउँ भनिँदो रहेछ। एकदमै शान्त छ गाउँहरू। बाटो चाहिँ ठाउँ ठाउँमा बनाइदिएछ सरकारले। पिच बनाउन नसके नि यस्तो गाडी चढ्ने भयो भने राम्रो खालको बाटो चाहिँ बनाइदिएछ। चाइनामा मान्छेहरू पुरै स्वतन्त्र छन् कि सरकारको केही विरोध गयो भने जेल गइन्छ ह्यान त्यान भन्ने कुरा छ नि। अनि सरकारको विरोध गर्नु पर्ने कुरै केही छैन त, किन विरोध गर्नु भन्ने सोच आयो मलाई चाहिँ। बाटोघाटो बुढाबुढीको लागि पनि त्यस्तै प्रतीक्षालयहरू, पार्कहरू, इमर्जेन्सी सेल्टरहरू सबै थोक बनाइदिएछ। अनि किन कम्प्लेन गर्नु त जस्तो लाग्यो मलाई यसो घुम्दाखेरि चाहिँ। कति मान्छेहरू त हरियो रुख नदेखेर पनि मर्छन् होला जस्तो लाग्छ मलाई। हुन त यो रुखहरू हरियो हुन्छ कि पछि, अहिले उराठ लाग्दो छ। अनि घर घरमा मान्छेसँग गाडी छ, बाइक चाहिँ मैले यहाँनिर धेरै देखिनँ। कारहरू चाहिँ मान्छेसँग लास्टै रहेछ, किसानहरूसँग कार छ कि यहाँनिर। जो पनि यहाँनिर खेती गर्न जान्छ नि टाढा टाढा सबै कार लिएर जान्छन् प्रायः जसो त। घरहरू सबै इँटाले बनाइएको रहेछ। यहाँनिर यस्तो रोड हुनुको कारण चाहिँ खासमा बस्ती नभएर हो, नत्र बस्ती पुग्ने ठाउँमा चाहिँ हरेक ठाउँमा राम्रो रोड चाहिँ छ। यस्तो रोडमा नि कहिलेकाहीँ राइड गरौँ न भन्ने लाग्छ कि, यसो एडभेन्चर। यो अगाडि चाहिँ सबै सोलर प्यानलहरू मात्रै राखिएको रहेछ, पुरै यति धेरै राखिएको छ नि। एक राउन्ड लाएर वहाँ पुगेर यो बाटो हुँदै ठ्याक्क रोडमा निस्किँदैछु म। अब अलिकति भने आज शान्त भयो, जो हावा पनि लागेको छैन। अब मेन रोड हुँदै राइड गरौँ, यहाँबाट सिधा गएपछि मेन रोड निस्किन्छ अगाडि। Oh, thank you, thank you, thank you. Oh.
啊？啊，那你现在我给你弄点水。
This.
啊？嗯。
Wait.
没有这个东西，我们不会做。
米饭。
有呢，但是这个饭我不会做。
Wait, wait. I want to eat our fried rice and egg.
饭有呢，就是我想吃炒饭和鸡蛋哦，对对对，就是那个鸡蛋炒米饭，对吗？
Yeah.
啊？
Speak.
啊，鸡蛋炒米饭啊。
Yeah. Okay, if you're not busy, maybe you can make this thing fried rice for me. How much?
要几份儿？
多少钱？
鸡蛋炒米饭啊，15元，15元。
Oh, 15. हिजो मैले 13मा खाएको थिएँ।
昨天我吃了13，可以，可以，可以，嗯，这个一个一个，要几份儿？
Okay. Okay. Yeah, one, yeah. One, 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 one. One. Yeah.
有几份儿说？要几份儿？
How many of do you? I just want to eat one bowl of fried rice with egg.
我想吃一碗鸡蛋炒饭，可以。
Okay.
啊？那啥有？
यो भाषा नबुझेपछि यस्तो गाह्रो छ नि यो खाना बनाउनको लागि।
啊？有钱就得有两小时，我不知道，大学不知道。
यसरी खाना अर्डर गरिन्छ। ल यो बाहिरबाट हेर्दाखेरि यो रेस्टुरेन्ट भनेर देखिन्छ त, थाहा हुन्छ त बाहिरबाट हेर्दा? ल बाहिरबाट हेर्दाखेरि कसरी थाहा हुन्छ कि यो रेस्टुरेन्ट हो भनेर? कि त यसलाई ट्रान्सलेट गर्नु पर्यो। मैले चाहिँ यहाँनिर दुईवटा गाडी रोकाइ देखेर, भेडाको गाडी रोकाइ देखेर अनि ठ्याक्कै यहाँनिर हो कि भन्ने हिसाबले अनिखेर यहाँनिर आएको म। थाहा नै हुँदैन कि यहाँनिर रेस्टुरेन्ट हो कि के हो भनेर। यहाँनिर चाहिँ केलाई के भन्छ, भेडा नै त भन्छ होला नि। नि हाओ, नि हाओ, नि च्यासम्म means. Oh, you want to speak? कस्तो तातो सास आएको यिनीहरूबाट। मुनि पनि रहेछ नि त। Say bye bye, 再见। Nepal यहाँ छ भने म अहिले चाहिँ यहाँनिर छु, यो ठाउँमा छु, यो याङछिजाङ भन्ने ठाउँमा रहेछु। अनि त्यसपछि म यो बाटो हुँदै जाँदैछु, G341 को बाटो जाँदैछु र म जान लागेको चाहिँ हाइयुवान काउन्टी हो कि यो ठाउँ हो। तर यो बाटो जानुपर्ने, फेरि म माथि जान लागेको भएर यो बाटो जानुपर्ने भएर सो यहाँनिर जानु नपर्ने रहेछ कि। म सायद यो बाटो सिधा गएर म यहाँबाट यो बाटो लिन्छु अनि यो बाटोबाट लिएर स्ट्रेट यो बाटो हुँदै यहाँनिर पुग्दो रहेछु। किनभने मलाई यहाँबाट यहाँ पुगेर यहाँ जानुभन्दा यहाँबाट सिधा गएको फाइदा हुन्छ। त्यसपछि म यो टोङछिङ काउन्टीमा पुग्छु होला सायद। आज चाहिँ पुग्दिनँ, आज म यतैतिर बस्छु कि यो ठाउँतिर। त्यहाँबाट चाहिँ म खाना खाएर निस्किसकेको छु। 10 युवान पऱ्यो मलाई। र अब बाटो एकदमै उकालो छ, एउटा पुरै डाँडै कटाउनु पर्ने छ मैले। हिजो म एकदमै लो हाइटमा थिएँ अलिकति भए पनि, यो एक दुई दिनमै म अलिकति माथि हाइटमा आइसकेर होला अलिक गाह्रो भइरहेछ। र अगाडि उतापट्टि चाहिँ टोल रोड छ।
थियान टाउनमा छु। अनि त्यसपछि अगाडि सिधै गयो भने चाहिँ हाइवान काउन्टी पुगिन्छ, जुन मैले हिजो जान्छु भनेको ठाउँ। यहाँबाट लगभग त्यही 20-25 किलोमिटर होला। तर त्यो काउन्टीबाट नि मलाई अझै अगाडि जानुपर्ने भएकोले यो यताबाट गयो भने चाहिँ घुमेर जानुपर्छ। सो म यताबाट जाँदैछु, यताबाट अनि यस्तो गएर जान्छु। हुयान काउन्टीको अलि अगाडि पुग्छु म, लगभग 20-25 किलोमिटर अगाडि पुग्छु होला सायद। यो एकदमै ठुलो टाउन रहेछ यो चाहिँ। यो S205 नम्बरको हाइवे होला यो सायद। यताबाट जाँदैछु म। यहाँको घरहरू हेर्ने हो भने चाहिँ ठ्याक्कै त्यो साउथ इस्ट एसियाको बुद्धिस्ट मोनेस्ट्रीहरू जस्तै देखिन्छ क्या, माथिपट्टिको भाग चाहिँ। यो एउटा मात्रै होइन कि हरेक घरहरू यहाँको प्रायः सबै घरहरू यस्तो छन्। यता पनि त्यस्तै छ। मैले चाहिँ यो बाटो, म अहिले दिङबाओ भन्ने ठाउँमा छु, अनि मैले यो बाटो चाहिँ कच्ची रोड होला भन्ने सोचेको थिएँ, तर पिच रोड नै रहेछ। यो चाहिँ नेसनल हाइवे भयो अनि यो चाहिँ अर्को बाटो भयो, हुलाकी मार्ग जस्तै भनौँ न। अब आजको दिन चाहिँ मलाई अलिकति लामो लागिरहेको छ, बिहानै उठेर चलाएर पनि हुनसक्छ कि सायद। लगभग 60 किलोमिटर कभर गरिसकेको छु मैले। यस्तो ठाउँमा आएर एकछिन रेस्ट गरिरहेको छु। 3 बजेको छ भने अगाडि सहर जम्मा 20 किलोमिटर मात्रै बाँकी होला। त्यो हुँदाखेरि लगभग 80-90 किलोमिटर कभर हुन्छ आज जे होस्। र यो डाँडामा बसेर यो जुसहरू यताउति लिएर आएको छु मैले। यो स्ट्रबेरी कि के, स्ट्रबेरी फ्लेभरको रहेछ कि यो बन, यस्तो मिठो हुने। यति खाएर अनि त्यसपछि यात्रालाई अगाडि बढाउनुपर्छ। एकदमै राम्रो भ्यू देखिरहेको छु मैले। घरहरू मात्रै फरक, नत्र अलिकति डाँडा काँडा हेर्ने हो भने ठ्याक्कै मुस्ताङकै भाइब्स आउँछ। यो हाइवान काउन्टीभन्दा अलिकति नजिकैको अगाडिको सिटीमा चाहिँ आइसकेँ म, यो मैले जहाँ आउँछु भनेको थिएँ। र अझै अगाडि जानु पर्ला, भर्खरै 4:30 त भएको छ। 20-25 किलोमिटर उता चाहिँ एउटा काउन्टी रहेछ, भर्खरै 4:30 भएको छ। 2 घन्टा चलायो भने त पुग्छु होला जस्तो लागिरहेछ। आज एकदमै इनर्जेटिक छु म। यताबाट जाने रहेछ बाटो चाहिँ, यतापट्टि चाहिँ टोल रोड रहेछ। बढौँ अगाडि। त्यो काउन्टीमा चाहिँ आज जसरी भए पनि पुग्नुपर्छ, नत्र त बिचमा ठाउँ नै छैन बस्ने सायद, यसो म्यापमा हेर्दा अनुसार। अलिकति गलत निर्णय हुनसक्छ, त्यहीँ तलै बस्या भए हुन्थ्यो भन्ने लागिरहेछ अहिले चाहिँ, किनभने उकालो धेरै रहेछ, पुरै उकालो, चलाउनै नसक्ने, हिँड्दै आइरहेको छु म त। 5:30 भइसकेको छ, 5 किलोमिटर कभर गरेँ होला, 15 किलोमिटर अझै बाँकी नै छ कि। पुरै उकालो छ, हिँड्दै हिँड्दै गइरहेको छु। तर जुन दृश्य हेरेर हिँडिरहेको छु नि त्यो एकदमै मजाको छ के, एकदमै दामी छ। यस्तो ठाउँमा नि बाटो चाहिँ यस्तो खतरा बनाएको छ नि, ओहो दामीको हो के बाटो चाहिँ यो। यस्तो ठाउँमा पनि टनल बनाएको रहेछ, पुरै टनल छ र यहाँ गाडी चाहिँ एउटा पनि छैन, म मात्रै हो के। यो रोड चाहिँ भर्खर भर्खर बनाएको रहेछ, त्यही भएर त्यहाँ मान्छेहरूले चाहिँ, बनाउने मान्छेहरूले चाहिँ मलाई जान दिए। गाडी ट्रकहरू चाहिँ अर्को बाटोबाट जाँदो रहेछ। एक्लै यो टनलभित्र डर लाग्छ होला अलिअलि। यो पुरै पहाडमा चाहिँ भेडा नै भेडा चरेका, पुरै पहाडै घेरा रहेछ। र यो लगभग 1 किलोमिटर लामो रहेछ। धेरै पछि आयो टनल। ल यस्तो ठाउँ पनि बनाएको छ। मान्छे चाहिँ रहेछन् यो टनलमा, भर्खरै बनाएको रहेछ, भर्खरै भर्खरै बन्दैछ यो टनल। आएको चाहिँ राम्रै भएछ उहाँ नबसिकन, किनभने म बजार आइपुग्नु लागिसकेँ। अहिले 6:30 भएको छ। एकदमै मिठो सनसेट पनि हुँदैछ। ओह्रालो बाटो छ, जाउँ बिस्तारै जाँदैछु। कस्तो चिसो ठाउँ हो, मेरो त हातमा त्यो मोबाइल गोप्रो केही पनि समाउनै भएको छैन, कस्तो चिसो। यस्तो कम हाइटमा पनि यति धेरै चिसो। र आजको दिन एकदमै लामो भयो, एकदमै लामो, एकदमै लङ राइड। लगभग 100 किलोमिटर क्रस गरेँ मैले, 110 वा 120 होला मेरो विचारमा। एकदमै लामो दिन आज। यस्तो साइकलले नि सय सय किलोमिटर कुद्छ। अब यो सिटीबाट चाहिँ कहाँ जाने भनेर चाहिँ म खोजिरहेको छु म्यापमा, पार्कहरू हेरिरहेको छु कतै छ कि यसो। अहिले 10 बज्न लागेको छ। पुलिस स्टेसन गएको, पुलिस स्टेसनमा मजाले राखेँ। अनि त्यसपछि अहिले मलाई क्याम्प साइट खोजिदिँदै हुनुहुन्छ। रातिको 10 बजे सुत्नुपर्ने बेलामा ठाउँ जे होस् खोजिदिँदै हुनुहुन्छ।
सुत्ने ठाउँ नभेटेपछि, क्याम्प साइट गर्ने ठाउँ नभेटेपछि यस्तो होटेलमा लिएर राखिदिनु भएको छ। अहिले लगभग 11 नै भइसकेको छ होला। यो मान्छेको घर हो कि होटेल हो बुझ्नै सकिरहेको छैन, यस्तो छ। यति ठुलो स्पेसमा बनेको छ। अगाडि बेडरुम छ, यहाँ सोफा छ, यता टिभी र यता अगाडि किचन पनि छ के। यति ठुलो हो यो त। मैले फिलिपिन्समा एकचोटि बसेको थिएँ, त्यस्तै खालको छ यो। मलाई चाहिँ गोफन्डमीमा राजु लिम्बूजीले 8 पाउन्ड, बलराम अधिकारीजीले 50 पाउन्ड र सुरज थापाजीले 10 पाउन्ड। उहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै मोटिभेसन मिलिरहेको छ मलाई। र तपाईँहरू जो जो पनि भिडियो हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्न नभुल्नुहोला। म एकदमै 50,000 सब्सक्राइबरको एकदमै भनौँ न विस गरेर बसिरहेको छु। सो पुऱ्याइदिनु होला। अनि त्यसपछि भिडियोलाई धेरै लाइक गरिदिनु होला। एकदमै टायर्ड छु, 12 बजिसकेको छ, अझै भिडियो एडिट गर्नै बाँकी छ, किनभने मैले एडिट गरिनँ भने दिनदिनै भिडियो हाल्नै पाउँदिनँ। त्यही भएर सुत्ने भनेको जम्मा 3-4 घन्टा मात्रै हुन्छ होला, 2 घन्टा एडिट गर्नै लाग्छ। अनि त्यसपछि फेरि 8-9 बजे उठेर हिँडी नै हाल्नुपर्छ। सो शुभरात्रि।